Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement TM। साथीहरू, सिवाइसी लघु वित्तीय संस्था लिमिटेडले धेरै सङ्ख्यामा देशैभरिको शाखा कार्यालयहरूको लागि जब भ्याकेन्सी खुलाएको छ, जसमा जो थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यो सूचनाको प्रकाशित मिति 2083 1 महिना 14 गते रहेको छ। र यो लघुवित्त यसको डिस्क्रिप्सनमा भनेछ, नेपाल राष्ट्र ब्याङ्कबाट खबरको इजाजतपत्र प्राप्त गरी राष्ट्रिय स्तर कार्यक्षेत्र भएको एससिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको लागि तफसिल उल्लेखित पदहरूमा कर्मचारी आवश्यक रहेको छ। र हजुरले 14 गतेदेखि 15 गतेसम्म हजुरले 15 दिनसम्म फर्म भर्न सक्नुहुन्छ है। र यहाँ पोस्टहरू दिएको छ। फर्स्टमा रहेको छ प्रबन्धक सहायक वित्त विभाग प्रमुख व्यवस्थापकीय श्रेणी एकजना माग गरेको छ। यसमा हजुरले मिनिमम मास्टर्स कम्प्लिट गरेर 3 वर्षको कार्यानुभव छ भने चाहिँ हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ है। र यस्तै अर्को पोस्ट रहेको छ सहायक प्रबन्धक व्यवस्थापकीय श्रेणी नै, अनि एकजना माग गरेको छ। यसमा पनि हजुरले मिनिमम मास्टर्स कम्प्लिट गरेर 6 वर्षको कार्यानुभव तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्यानुभव गरेको हुनुपर्छ अनि यसमा हजुरले अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को पोस्ट रहेको छ सहायक प्रबन्धक योजना तथा अनुगमन विभाग प्रमुखको लागि एकजना माग गरेको छ। यसमा मास्टर्स गरेर 6 वर्षको कार्यानुभव छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 6 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। र वरिष्ठ अधिकृत प्रदेश क्लस्टर भन्ने छ, अधिकृत लेभलको दुईजना माग गरेको छ। यसमा हजुरले मिनिमम मास्टर्स गरेर 5 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ अधिकृत प्रदेश क्लस्टर शाखा प्रमुख अधिकृत श्रेणीको लागि 5जना माग गरेको छ। यसमा हजुरले ब्याचलर गरेर 6 वर्षको कार्यानुभव छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। र यस्तै कनिष्ठ अधिकृत 10जना माग गरेको छ। यसमा हजुर ब्याचलर गरेर 5 वर्षको कार्यानुभव छ भने फर्म भर्न सक्नुहुन्छ। वरिष्ठ सहायक शाखा प्रमुख सहायक श्रेणी 15जना माग गरेको छ। यसमा हजुरले ब्याचलर कम्प्लिट गरेर 1 वर्षको कार्यानुभव छ भने पनि हजुरले फर्म भर्न सक्नुहुन्छ। र +2 कम्प्लिट गर्नुभएको छ भने 3 वर्षको कार्यानुभव चाहिन्छ। एसई मात्र कम्प्लिट गर्नुभएको छ भने हजुरलाई 5 वर्षको कार्यानुभव चाहिन्छ है। त्यसपछि अर्को छ सहायक सहायक श्रेणी 10जना माग गरेको छ। यसमा हजुरले मिनिमम +2 कम्प्लिट गरेर 2 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। एसएलसी कम्प्लिट गर्नुभएको छ भने चाहिँ 3 वर्षको कार्यानुभव चाहिन्छ है। र यस्तै अर्को छ कनिष्ठ सहायक 15जना माग गरेको छ। यसमा हजुरले अर्थशास्त्र वा म्यानेजमेन्ट लिएर +2 कम्प्लिट गर्नुभएको छ भने 1 वर्षको अनुभव छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। एसईई 10 क्लास मात्र पढ्नुभएको छ भने 2 वर्षको कार्यानुभव चाहिन्छ। यस्तै अर्को छ कनिष्ठ सहायक प्रशिक्षार्थी सहायक श्रेणी 30जना माग गरेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट हजुर +2 कम्प्लिट गर्नुभएको छ, हजुरले ह्युम्यानिटी वा एजुकेसन लिएर पढ्नुभएको छ वा अर्थशास्त्र गणित विषय लिएर पढ्नुभएको छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ है। यसमा कुनै प्रकारको एक्सपिरियन्स चाहिँदैन। र सहायक तहको लागि चाहिँ सहायक लेभलको लागि चाहिँ हजुरले 18 वर्ष पुरा 35 वर्ष ननागेको हुनुपर्छ, महिलाको लागि 40 वर्ष ननागेको हुनुपर्छ र अधिकृत स्तरमा चाहिँ 21 वर्ष पुरा 45 वर्ष ननागेको हुनुपर्छ है। अनि छनौट प्रक्रिया हजुरले फर्म भरिसकेपछि त्यसको सर्ट लिस्ट आउँछ र सर्ट लिस्टमा परेको मान्छेहरूलाई त्यसमा आएको क्यान्डिडेटहरूलाई चाहिँ अन्तर्वार्ता वा प्रस्तुतिकरणको माध्यमबाट चाहिँ सिलेक्ट गरिनेछ। र व्यवस्थापकीय श्रेणीको लागि चाहिँ दस्तुर 2000 भनेको छ, अधिकृत श्रेणीको लागि 1500 र सहायक श्रेणीको लागि 500 दस्तुर तोकेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको आवेदन दिने पश्चात प्राप्त हुने निर्देशन बमोजिम अनलाइन एप्लिकेसन पोर्टलमा चाहिँ अनलाइन ई सेवा वा खल्ती मार्फत हजुरले दस्तुर तिर्न सक्नुहुन्छ है। र यसको फर्म पनि हजुरले अनलाइन नै भर्नुपर्ने हुन्छ। यसको निवेदन यो अनलाइन आवेदन दिनको लागि भनेको छ cycnlbsl.org.np/vacancyमा गएर हजुरले यसको अनलाइन फर्म भर्न सक्नुहुन्छ।
र एक्स्ट्रा केही केही नलेजहरू दिएको छ जुन भिडियो पज गरेर हजुर हेर्न सक्नुहुन्छ। अब हजुरले नर्मल +2 कम्प्लिट गर्नुभएको छ भने यसमा फर्म भर्न मिल्छ हैन। र यसमा फर्म भर्दै हुनुहुन्छ भने यसमा चाहिने केही एक्स्ट्रा यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, यो वेबसाइटबाट फर्म भर्न सक्नुहुन्छ र 500 रुपियाँ दस्तुर पनि यसको तोकेको छ है। र हजुरले फर्म भर्न कुनै प्रकारको गाह्रो फर्म भर्न आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यतिबाट सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला।